यहाँ चारजना आएको छौँ। हामी एउटै पल्टनको र हाम्रो यहाँ एउटा एसोसिएसन छ, हाम्रो संस्था छ हाम्रो पल्टनको। र जुन चाहिँ संस्थालाई हामीले क्विन्स गोर्खा सिग्नल्स एसोसिएसन नेपाल अनि धरान शाखा हो। यसको हाम्रो कार्यालय चाहिँ सैनिक भवनमा रहन्छ र यो संस्थाको चाहिँ अध्यक्ष नै उहाँ साहब नै हुनुहुन्थ्यो र उहाँ सैनिक भवनको पनि अध्यक्ष हुनुहुन्थ्यो। र अब यस्तै हो, अब हाम्रो प्रकृतिको नियमले गर्दाखेरि अब हामी सबै एक दिन जानै पर्छ। हाम्रो सबैको बाटो एउटै हो, यति हो। हामीलाई तिथिमिति मात्रै थाहा हुँदैन। त्यसले गर्दा आज हामीलाई धेरै शोक परेको छ, दुःखद घडीमा छौँ। र यहाँ शोक सन्तप्त परिवारजनलाई हाम्रो एसोसिएसनको तर्फबाट के अरे समवेदनासहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हाम्रो एसोसिएसनको तर्फबाट एउटा फुलको रिथ हामी अर्पण गर्न गइरहेका छौँ। र जुन फुल अर्पण गर्नको निम्ति, जुन रिथ अर्पण गर्नको निम्ति हाम्रो मेजर दीपक थापा साहब र अनरेरी लेफ्टिनेन्ट उमेश चन्द्र लिम्बू साहबलाई म अनुरोध गर्छु। हजुर साहबहरू, धन्यवाद। एकपल्ट समातेर फोटो अघि छुटेछ।
उताबाट त फोटो खिच्नै पाइएन नि।
त्यो हुन्छ, thank you हजुर।
धन्यवाद हजुर गोर्खा सिग्नललाई। अरू कोही छुट्यो अब कोही छ रित चढाउने?
फुल चढाउनु पाइन्छ?
पाइन्छ।
आउनुहोस् दिदी, फुल चढाउनु पाइन्छ अरे, आउनुहोस्।
आमा कुन्दना उता उता।
आगो डुबाउने चाहिँ अगाडि हिँड्नुपर्छ है। आगो डुबाउने कसलाई भनेको थिएँ मैले? आगो डुबाउने चित्र सिंह कसलाई भनेको थिएँ मैले?
अब हामी गाडीमा लान्छौँ। हाम्रो जाने बाटो चाहिँ मलामी जाने बाटो चाहिँ गाडीवाला कता त सुन्दैन होला। यहाँदेखि सिधै गएर हामी तल राँगाचोक झर्छौँ। राँगाचोकदेखि धनकुटे रोड भएर पर हामी तिनकुने चेकपोस्टदेखि दाहिने घुमेर हामी एलम्बर के अरे लङ्काली वन समुदाय वनमा पुग्छौँ है। कोही मान्छेहरू बाइकमा आउनेवालाहरू छ भने है।
बाइकमा आउनेवाला छ भने लु अब उठाउनु होला नि।
अब
लु त्यतापट्टि लु माइला कान्छा, कान्छाले एक साइडमा हेर्न, कान्छा
तिन ताल गर्नु है।
उचालो अलिकति राम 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 भुइँमा राख एक ताल,
अलिकति लु
अर्को ताल उचालो,
दुई
राखो, अब एक ताल, तिन।
यो त माथि चाहिने ठिकै छ। गाडीमा
दुर्गा तिमी कुन्दनाहरूसँग आऊ ल।
यहाँ को बस्छ कला?
यहाँ ऊ भाउजूहरू बस्नुहुन्छ, फुपूहरू बस्नुहुन्छ।
ल म यहाँ
बस्न आयो छिन्न, म यहाँ गरिहाल्छु नानी, बस्छु। भाइ जान्छ होला, भाइ जान्छ होला नि त।
एकछिन है ल, म यो एकछिन गइहालोस् न, अनि सँगै जाउँ न। एकछिन अब यो गइसकिन्जेल मेन म उयो जान्छु। म त उता अटोमा आउँछु।
यही हो।
त्यो फुलै महँगो लिन्छ नि, 18,000, 18,000। अस्ति जुन त्यो माथिको उसलाई सजाउँदाखेरि 18,000 लिएको।
देखिँदैन रहेछ।
भूकु सैनिक परिवार तर्फबाट एउटा रित चढाउने कार्यक्रम छ। त्यो रित चढाइसकेपछि हामी 1 मिनट मौन धारण गर्छौँ। हामी त्यो गरिसकेपछि हाम्रो राईहरूको रीतिमा हामी उहाँको शरीरलाई उहाँको वासस्थान खाल्टामा लगाएर हामी अन्तिम कार्यक्रम गर्छौँ र यो उहाँको जीवन कहानी पढिदिनु हुनमा भाइलाई म अनुरोध गर्छु, यहाँ ओक्लोमा आएर पढिदिनुहोस्।
प्रिय परिवारजन, आफन्तहरू, छरछिमेक तथा साथीभाइहरू तथा यहाँ उपस्थित सबै मलामीजनहरू, आज हामी सबै यहाँ एकजुट भएर एक असाधारण व्यक्तित्वलाई अन्तिम विदाई दिन आएका छौँ। क्याप्टेन नरबहादुर राई एक समर्पित छोरा, एक साहसी सिपाही, एक असल पति र बुबा तथा सम्पूर्ण परिवार र समुदायका लागि बलियो खम्बा रहनुभएको थियो। विक्रम सम्वत 2008 वैशाख 4 गते ताप्लेजुङ जिल्लाको माबुङ गाउँ वडा नम्बर 7 पहिलेको लिम्बुदिन गाविस हाल सिदिङवा गाउँपालिकामा स्वर्गीय बुबा जयबहादुर राई र स्वर्गीय आमा धनमाया राईको कोखबाट जन्मनु भएको थियो। परिवारको जेठा सन्तानको रूपमा उहाँले बाल्यकालदेखि नै मेहनत, सम्मान र परिवारप्रतिको जिम्मेवारी बोकी गर्दै आउनुभयो। केवल 11 वर्षको उमेरमा कक्षा 3 मा पढ्नु भए तापनि उहाँले कलिलो उमेरमा साहस देखाउँदै इस्वी सम्वत 1965मा सिङ्गापुर पुगेर ब्रिटिस आर्मीको बोइ भर्ती लाग्नुभयो। क्विन्स गोर्खा सिग्नल्स रेजिमेन्टमा सामेल भई 26 वर्षसम्म गर्व र अनुशासनका साथ सेवा गरी इस्वी सम्वत 1993मा पेन्सन आउनुभयो। विक्रम सम्वत 2025मा उहाँले विष्णुकुमारी राईसँग विवाह गर्नुभयो। यो सम्बन्ध पारस्परिक सम्मान, साझा कष्ट र गहिरो प्रेममा आधारित रही सुन्दर परिवार बसाउनुभयो। जेठा छोरातर्फ दिलीप कुमार राई, छोरी तारा राई, छोरा निर्मल राई, छोरी डोरथी राई, बुहारीहरू कला राई थेबे, सङ्गीता राई, नाति निखिल राईले घरमा थप न्यानोपन र बल थपी उहाँको हृदयलाई गर्व र खुसीले भरिदिनुभयो। पेन्सन आएपछि परिवार र समुदायलाई सधैँ साथ दिँदै उहाँले शान्ति र सम्मानजनक जीवन जिउनुभयो। हिजो 2082 साल माघ 13 गते उहाँको स्वर्गारोहण भएको हुँदा हाम्रो आदरणीय पितालाई अन्तिम विदाई गर्दछौँ। उहाँले समुद्र पार Malaya, Singapore, Hong Kong, UK, Cyprus, Brunei जस्ता देशमा सेवा गर्नुभयो, तर हृदय सधैँ ताप्लेजुङका पहाड र प्रियजनहरूको काखमा रह्यो। क्याप्टेन नरबहादुर राईले हामीलाई सिकाउनु भयो कि साँचो शक्ति खुकुरी वा पोसाकमा मात्र नभई हरेक दिन प्रियजनहरूका लागि गरिने निस्वार्थ त्यागमा हुन्छ। उहाँको विरासत बहादुरी, सम्मान र प्रेमको रूपमा उहाँका सन्तान, नाति नातिना र हरेक यादमा जीवित रहनेछ। अन्तिम विदाई गर्दा उहाँको मनपर्ने सान्त्वना शब्दहरू, न्यानो मुस्कान, सेवा सम्बन्धी कथाहरू र हामीलाई मूल्यवान र सुरक्षित महसुस गराउने उहाँको व्यवहार सम्झन्छौँ। शान्तिपूर्वक विश्राम गर्नुहोस् क्याप्टेन साहब, तपाईँको ड्युटी समाप्त भयो। तपाईँले राम्रोसँग सेवा गर्नुभयो। उहाँको आत्माले चिर शान्ति पाओस् र शोक सन्तप्त परिवारमा उहाँका सुन्दर सम्झनाहरूबाट धैर्य धारण गर्न शक्ति प्राप्त भएको होस्। र अब यो समय हाम्रो ब्रिटिस गोर्खा भूमि सैनिक परिवार धरानको तर्फबाट उहाँले चाहिँ श्रद्धाञ्जली अर्पण, रित अर्पण गर्दै हुनुहुन्छ।
यहाँ अन्तिम कोही फुल चढाउने हाम्रो मलामी जनहरू, यहीँ आउने मलामी जनहरूले फुल चढाउन चाहनुहुन्छ भने अन्तिम हजुरले।
नानीहरूले चढाउनु भयो। फुल छ छ त छ, कता पोकामा छ।
यहाँ सबै चढाइ हुन्छ।
छ त।
एउटा चढाइ हुन्छ।
10-20 रुपियाँ चढाउँदा हुन्छ फुलको सट्टामा। चढाउँदा पनि हुन्छ, चढाउँदा पनि हुन्छ 10-20 रुपियाँ। होइन, फुल, ए फुल रहेछ त, फुल मात्रै चढाउँदा हुन्छ नाना।
सबै चढाइदिनु ल, लास्टको सबै चढिदिनु।